मानौँ न मेची महाकाली हिँड्ने मान्छेले यहाँ आएर एकछिन फोटो खिचाएर हजुरको यहीँको एक बोतल पानी किन्ने 20 रुपियाँ त शिवराज नगरपालिकामा आयो त। हिजो एउटा मात्रै हजुरको चाहिँ ठेला थियो, यहाँ अहिले लगभग 3-4वटा भइसक्यो। भनेपछि यो त एउटा व्यापार हो नि, र बाहिरी पैसा आउने एउटा चाहिँ माध्यम पनि त हो। त्यो चिजलाई मध्यनजर गरेर शिवराज नगरपालिकाले भएका धार्मिक पर्यटकीय क्षेत्रलाई विस्तार गर्न लागेको कारण त्यो पनि हो एउटा। मेची महाकाली हिँड्ने चाहिँ मान्छेलाई थाहा हुनुपर्छ भन्ने उद्देश्यको कारण चाहिँ हामीले के गर्यौँ भने यहाँ हजुरको चाहिँ भोले बाबाको चाहिँ हामीले चाहिँ एउटा चाहिँ भनौँ न हजुरको चाहिँ चित्र हामीले चाहिँ यहाँ बनायौँ भने त्यस्तै हामीले चाहिँ बासुकी नाग हामीले चाहिँ स्थापना गऱ्यौँ। र मेरा प्यारा नगरवासीहरूलाई यो माध्यमबाट चाहिँ श्रावणको 13 गते मङ्गलबार बासुकी नाग भगवानको प्राण प्रतिष्ठामा त्यही दिन हजुरको चाहिँ नागपञ्चमी परेको हुनाले सम्पूर्ण चाहिँ धर्मावलम्बी सम्पूर्ण भनौँ न हिन्दू धर्मावलम्बी साथीहरूलाई चाहिँ मैले आउनलाई यसो ठाउँमा अपिल पनि गर्न चाहन्छु।
हार्दिक स्वागत छ। म माधव। आज म यस्तो ठाउँमा छु दर्शक महानुभावहरू, जो तपाईँ हामीले एकपटक पुग्नै पर्ने ठाउँ हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो शिवराज नगरपालिका वडा नम्बर 1 मा रहेको तपाईँ हामीले यो दृश्यमा देखिरहेका छौँ। यो दृश्यमा तपाईँले देखिसक्नु भएको छ यो कहाँ पुगेका छौँ भन्ने त पक्कै पनि तपाईँ हामीलाई थाहा भइसकेको छ। हामी शिव भाइरल डाँडा शिवराज नगरपालिका 1 मा पर्छ यो। हामी यहाँ छौँ र यो ठाउँलाई चर्चामा ल्याउनको लागि यहाँका नगर प्रमुखले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो र सोही कारणले आज हामी नगर प्रमुखसँग यस डाँडामा आएका छौँ र म ढिला नगरी यस शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाज्यूसँग यहाँको महत्त्वको बारेमा कुराकानी गर्न गइरहेको छु। मेयर साहब स्वागत छ।
धन्यवाद।
यो खास गरी यो एउटा पूर्व पश्चिम राजमार्गको यो लामो समयदेखि यो राजमार्ग बन्यो, तर यो पछिल्लो समय एकाएक यसरी कसरी तपाईँले चर्चामा ल्याउने एउटा कन्सेप्ट कसरी विकास भयो?
सर्वप्रथम त मैले सम्पूर्ण नगरवासीलाई सम्झिन चाहन्छु र नमस्कार टक्राउन चाहन्छु। अब यो जस्तो यहाँ हामीले शङ्कर भगवानको यो फोटो स्थापना बनाउनेदेखि लिएर बासुकी नाग भगवानको हजुरको चाहिँ मूर्ति स्थापना गर्ने हाम्रो सोच कहाँबाट आयो भने जस्तो शिवराज नगरपालिकाभित्र हजुरको शिवगढी रहेको कुरा हामी सबैलाई थाहा छ, तर हामीलाई मात्र थाहा भयो, शिवराज नगरपालिकावासीलाई मात्र थाहा भयो र कतिपय अझ पनि हाम्रो शिवराज नगरपालिकावासीलाई शिवगढीमा चाहिँ हिजोको दिनमा त्यहाँ चाहिँ सेनाहरू बसेर यो ठाउँको रक्षा गरेको, यो भूमिको रक्षा गरेको भन्ने चाहिँ इतिहास चाहिँ बहुत कमैलाई थाहा छ। र हाम्रो वास्तविक उद्देश्य के हो भनेपछि यो महेन्द्र राजमार्गमा हिँड्दै गर्दा कमसेकम शिवगढीको विषयमा र शिवगढीमा रहेको शङ्कर भगवानको मन्दिरको विषयमा पनि चाहिँ मेची महाकाली हिँड्ने चाहिँ मान्छेलाई थाहा हुनुपर्छ भन्ने उद्देश्यको कारण चाहिँ हामीले के गर्यौँ भने यहाँ हजुरको चाहिँ भोले बाबाको चाहिँ हामीले चाहिँ एउटा चाहिँ भनौँ न हजुरको चाहिँ चित्र हामीले चाहिँ यहाँ बनायौँ भने त्यस्तै हामीले चाहिँ बासुकी नाग हामीले चाहिँ स्थापना गऱ्यौँ। र अब स्थापना गर्ने क्रममा कमसेकम यो ठाउँबाट हिँड्दै गर्दा चाहिँ रोकिने मान्छेहरूलाई अब शिवगढी र शिव मन्दिरको बारेमा थाहा हुनुपर्छ भनेर अब हामीले अझै गृह कार्य गर्दैछौँ। यहाँ हामी ठुलो होर्डिङ बोर्ड लगाउँछौँ हाम्रो शिवगढी र शिव चाहिँ शिवगढी मन्दिरको विषयमा चाहिँ कमसेकम जानकारी होस् भनेर। त्यस्तै गरेर हामीले चाहिँ अब हजुरको 108वटा शिवलिङ्ग हामीले चाहिँ यहाँ लगाउने भन्ने चाहिँ हामीले सोच बनाएका छौँ। त्यस अन्तर्गत अहिले 4वटा शिवलिङ्ग चाहिँ स्थापना भइसकेको छ। यो शिवलिङ्ग स्थापना पनि हामीले किन गर्न खोजिरहेको छौँ भने जस्तो हाम्रो त्यही नजिक तातो पानी पनि छ, तातो पानीमा स्नान गर्ने र त्यहाँबाट पानी लिएर आएर यहाँ भएका 108वटा शिवलिङ्गमा चाहिँ जल चढाउने भन्ने एउटा सोचले पनि शिवराज नगरपालिका लागिरहेको छ। अब यो शिवलिङ्ग पनि हामीले चाहिँ आफ्नो चाहिँ स्वर्गीय व्यक्तिहरूको चाहिँ स्मरणमा चाहिँ शिवलिङ्ग स्थापना गर्ने हामीले भनेका छौँ। वास्तवमा यसको कन्सेप्ट भनेको के हो भने हाम्रो शिवगढी र शिव मन्दिरलाई चाहिँ चिनाउने पनि एउटा मूल हाम्रो चाहिँ कन्सेप्ट हो।
अब हामी सँगसँगै लाग्छौँ यो जसरी यो नागको एउटा चित्र बनाउनु भयो, त्यस सँगसँगै त्रिशूल पनि तयार पार्नुभयो त नगरपालिकाले।
हजुर
यसले यो क्षेत्रको पर्यटन विकासको लागि चाहिँ कस्तो योगदान पुर्याउँछ?
हजुर।
यसले चाहिँ यो क्षेत्रको पर्यटन विकासमा चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छ?
अब हजुरको चाहिँ शिव भाइरल डाँडाले यहाँको तातो पानीको विषयमा पनि जानकारी गराउने भयो। त्यस्तै गरेर मैले अघि नै पनि भनिसकेँ हाम्रो शिवगढी र हजुरको शिव मन्दिरको विषयमा पनि जानकारी गराउने भयो। अब जुन हजुरले यो पहाड देख्नुभएको छ, यो सानो पहाड, यो वास्तवमा शिवलिङ्ग नै हामीले यो पुरै पहाडलाई शिवलिङ्ग भनेका छौँ। अब हामीले त्रिशूल चाहिँ हजुरको यो साइडबाट चाहिँ हजुरको चाहिँ छर्केर राख्छौँ। यहाँ अर्धचन्द्र हुन्छ र यहाँ हजुरको त्रिनेत्र हुन्छ।
र यहाँ पुरै 108वटा चाहिँ हजुरको चाहिँ शिवलिङ्गहरू हुन्छ। त्यस्तै गरेर अब हामीले यहाँ नन्दी महाराजजीलाई पनि स्थापना गर्ने भनेका छौँ र यो आर्थिक वर्षमा पनि हामीले बजेट छुट्याएका छौँ, लकिङ ब्लकहरू राख्छौँ। र भोलि चाहिँ अब भक्तजनहरूको धेरै चाहिँ यहाँ चाप बढेको हुनाले अब रेलिङ पनि राख्ने भन्ने चाहिँ त्यो किसिमले चाहिँ शिवराज नगरपालिका गरिरहेछ। अब हामीले गर्न खोजेकै के हो भनेपछि धार्मिक पर्यटकीय क्षेत्र र पर्यटकीय क्षेत्रलाई शिवराज नगरपालिकाभित्र लुकेर रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ प्रचार प्रसार र प्रवर्धनमा ल्याउने भन्ने नियतले हामीहरू लागिरहेको अवस्था
अब यो त हामीले एक प्रकारको यसमा अहिले फोटो खिच्नेदेखि सेल्फी खिच्नेदेखि यहाँ आएर धर्मकर्म गर्नेहरू पनि अत्याधिक देखिरहेका छौँ हामीले। सँगसँगै हाम्रो बिचमा अगाडि तपाईँहरूले जसरी एउटा शिव भगवान्लाई यसरी भित्तामा छापेर होइन, जसरी यहाँका नागरिकहरू एकपटक यो बाटोमा जाने व्यक्तिहरू चाहिँ एकपटक झर्नै पर्ने जस्तो देखाउनु भयो। अनि यसले गर्दा यस शिवगढी, त्यसै गरी सुनुवागढ लगायतको क्षेत्रमा पनि यसले प्रभाव पार्ने या कोरिडोरको स्थापना गर्ने यसमा तपाईँहरूको कुनै कन्सेप्ट छ?
छ। अब अहिले हामीले हजुरको चाहिँ यही आगामी वर्षको चाहिँ वर्ष उसमा पनि हामी मिति कार्यक्रममा पनि हामीले रमार सर्किट भनेका छौँ। जस्तै हाम्रो हजुरको चाहिँ वार्ड नम्बर सरी आठमा अवस्थित लक्ष्मण धाम घाटलाई हामीले रुद्रपुर चोकमा लक्ष्मण भगवानको चाहिँ प्रतिमा स्थापित गरेर चाहिँ त्यो ठाउँलाई चाहिँ जहाँ कि कपिलवस्तुको सबैभन्दा पुरानो त्यो घाट हो, तर चाहिँ भनौँ न यहाँको सामाजिक राजनीतिक दलहरूको चाहिँ जुन प्रयासले अगाडि बढ्नुपर्ने त्यो कमी भएको कारणले गर्दाखेरि पछाडि भएको कारणले पछाडि भएको कुरालाई अहिले हामीले उजागर गर्नको लागि चाहिँ अहिले हामीले त्यहाँ लक्ष्मण भगवानको चाहिँ प्रतिमा स्थापित गर्नेदेखि लिएर हजुरको चाहिँ बालापुर घुम्टी वार्ड नम्बर 5 बालापुर घुम्टीमा प्रदेश सरकारको सहयोगमा 16 मिटरको हजुरको चाहिँ विशाल बजरङबली भगवानको चाहिँ मूर्ति स्थापना गर्ने। त्यस्तै हजुरको चाहिँ यता हजुरको बनकस बासाको डाँडालाई हामीले अहिले प्रदेश सरकारको सहयोगमा डिपिआर गर्दैछौँ। त्यहाँ हामीले सियाराम डाँडा नाम चाहिँ राखेर चाहिँ त्यहाँ सियाराम डाँडाको चाहिँ मूर्ति राखेर चाहिँ हामीले रमार सर्किट हामीले बनाउने योजनामा शिवराज नगरपालिका लागिरहेको छ भने त्यस्तै गरेर शिवगढी अहिले हामी चाहिँ पैदल हिँड्दाखेरि लगभग 5-6 घन्टा लाग्नु कारणले गर्दा पनि मान्छे जान नखोजेको अवस्थालाई मध्यनजर गरेर हामीले अहिले चाहिँ मोटर बाटो चाहिँ बनाइरहेका छौँ। र मलाई लाग्छ कि आगामी उसमा चाहिँ शिवरात्रि त म नभनौँ, ठ्याक्कै नभनौँ, तर चाहिँ हामी शिवरात्रिसम्म चाहिँ त्यहाँ कमसेकम मोटर बाटो बनाउने रणनीतिमा शिवराज नगरपालिका रहेको छ।
त्यो सँगसँगै
त्यसै सुनुवागढलाई पनि हामीले चाहिँ अहिले प्रत्येक वर्ष बजेट छुट्याएका छौँ भने डिपिआर पनि गऱ्यौँ। त्यसपछि लक्ष्मण धाम घाटलाई पनि हामीले अहिले डिपिआर गरेका छौँ भने शिवराज नगरपालिकाभित्र रहेका हाम्रा गुम्बा भए, शिवराज नगरपालिकाभित्र रहेका हाम्रो थारू हजुरको चाहिँ सङ्ग्रहालय भयो। त्यस्तै हाम्रो चाहिँ वार्ड नम्बर 5 मा सौनी मस्जिद छ त्यहाँ, जहाँ कि एकदमै त्यो मस्जिदमा हजुरको पोखरा काठमाडौँदेखि पनि मान्छेहरू चाहिँ त्यहाँ भनौँ न तपाईँको चाहिँ औषधि गर्न या झारफुक गर्न आउनुहुन्छ भनेपछि त्यो प्राचीन चिजहरूलाई शिवराज नगरपालिकाले अगाडि ल्याउने अभियानमा लागिरहेको छ।
अब यो जसरी शिव भाइरल डाँडामा नामाङ्कन गरिएको छ, यसमा अलि पार्किङको समस्या पनि छ भन्ने छ। अर्कोतिर यो बाटोभन्दा कतै यी बनेका संरचनाहरू भत्किने हुन् कि होइन, जसले यति एक चर्चामा आइसकेको ठाउँलाई कुनै
अनि एकदम राम्रो प्रश्न पनि गर्नुभयो, यो जवाफ पनि दिन मैले खोजिरहेको थिएँ। जस्तो के छ भनेपछि एक त यो अहिले बाटो विस्तार हुने क्रममा पनि छैन र निकट भविष्यमा यदि बाटो विस्तार भइ पनि हाल्यो भने यो डाँडा जानेवाला छैन। अहिले हजुरले आफ्नो भिडियोको यो अहिले हजुरले आफ्नो भिडियोको माध्यम देखाउनु भयो भने देखाइ पनि हाल्नु, यता पनि खाल्डो छ उता पनि खाल्डो छ।
यो बनिरहेको संरचना जसरी त्यो
अब बाटो विस्तार गर्ने भनेको यही पहाडलाई फोडेरै बाटो विस्तार गर्ने हो र त्यो कुरालाई हामीले मध्यनजर गरेर यो ठाउँलाई हामीले चाहिँ अहिले अगाडि बढाइरहेको अवस्थामा
सँगसँगै अब हामी शिवगढी मन्दिरको बारेमा कुरा गर्छौँ। शिवगढी मन्दिरलाई पनि तपाईँले एउटा कन्सेप्ट बनाउनु भयो। शिवगढी मन्दिरको केही भागसम्म चाहिँ गाडीमा जाने, त्यसपछि चाहिँ बदल, यसको लागि पनि यसले यो क्षेत्रको पर्यटनमा कतिको महत्त्व राख्छ
वर्षमा 2 लाख भक्तजनहरू जानुहुन्छ भन्ने हामी टार्गेट राखेका छौँ। अब हामीले यो अब कामलाई सुरुवात गरिरहेका छौँ।
शिवगढी माथि?
जस्तो तलको 2 किलोमिटर माथि 800 मिटर हामीले मोटर बाटो बनाइसकेको अवस्था छ भने अहिले भर्खरै शिवराज नगरपालिकाले 15 लाख रुपियाँ छुट्याएका छौँ हामीले। अब यो के हो भनेपछि शिवगढी भनेको हिजो इस्ट इन्डिया कम्पनीले हजुरको चाहिँ छिमेकी राष्ट्रलाई चाहिँ गुलाम बनाउँदै गर्दा नेपालभित्र चाहिँ त्यो इस्ट इन्डिया कम्पनी त्यो ब्रिटिसहरू छिर्न हुन्न भनेर स्थापना भएको गढी हो। अब हाम्रो कन्सेप्ट के छ भने त्यहाँ भोलिको दिनमा गएर त्यो गढीको संरचनालाई यथावत संरचनामा ल्याउने र त्यहाँ हिजोको दिनमा चाहिँ खटिनु भएका हाम्रा नेपाली आर्मी, नेपाली सैनिकहरूको चाहिँ स्ट्याचुहरू बनाएर एउटा धार्मिक पर्यटकीय क्षेत्र र ऐतिहासिक चाहिँ हिजोका हाम्रा चाहिँ जुन लडाकु हुनुहुन्थ्यो उहाँहरूको स्ट्याचु खडा गरेर नेपालको सबभन्दा ठुलो झन्डा त्यहाँ हामीले चाहिँ राखेर त्यो ठाउँलाई हामीले पर्यटकीय दृष्टिकोण लिएर धार्मिक दृष्टिकोणले अगाडि बढाउने योजनामा छौँ भने शिवरात्रिमा मात्रै जुन अहिले चाहिँ जाने परम्परा छ र भोलिको दिन शिवरात्रि म जाने सङ्ख्या छोडेर पनि 2 लाखभन्दा बढी चाहिँ भक्तजनहरू जान सक्ने सम्भावना चाहिँ मोटर गाडीले बनाउँछ।
अर्को यहाँ पार्किङको विषयमा कुरा राखेको थिएँ मैले,
पार्किङको विषयमा अहिले भर्खरै हामीले यो यता पार्किङ चाहिँ दियौँ ठाउँ दिएका छौँ भने हामीले अगाडि पनि पार्किङको ठाउँ दिएका छौँ र अझै पनि हामीले सम्भावित ठाउँहरूलाई पनि हेरिरहेको छौँ। जस्तो अगाडि पनि अब हामीले सफा गर्ने भन्न आएका छौँ। लगभग अहिले 2 ठाउँ हामीले पार्किङ दिइरहेका छौँ। अब हामीलाई अलिकति समस्या के छ भने ठुलो गाडी पार्किङ गर्नलाई समस्या भइरहेको छ। अगाडि अब पार्किङ दिने भन्ने योजना पनि हामी लागिरहेका छौँ। तर त्यहाँ पार्किङ गरेर आउँदै गर्दा टाढा पर्छ भनेर चाहिँ गाडी पराएको यहीँ रोक्ने काम गर्नुहुन्छ।
तर
अब केही दिनपछि चाहिँ अब यहाँको समितिले चाहिँ उहाँलाई पार्किङमा चाहिँ गाडी राख्नु भनेर चाहिँ
यसलाई व्यवस्थापन गर्न समिति निर्माण गरेर चाहिँ लाग्छ।
यही टोल विकास समिति छ। टोल विकास समितिले
अहिले यो चाहिँ कस्तोदेखि आर्थिकसँग पनि जोडिएको ठाउँ पनि देखियो होइन। यहाँ हामी यहीँ बसिरहँदा पनि धेरै यात्रुहरू यहाँ बसेर फोटो खिच्ने, के क्या किराना पसलहरू छन् होइन, त्यसमा सामान खरिद गर्ने, यो आर्थिक पाटोसँग पनि जोड्ने, यसलाई चाहिँ यति मात्र होइन, यहाँ त फोटोग्राफरहरू पनि देखिए, तपाईँ हामीले देख्यौँ होइन।
यसो छ, यो कस्तो भने यो हाम्रो वास्तवमा कन्सेप्ट नै त्यही हो। हामीले धार्मिक पर्यटकीय क्षेत्रलाई यो ठाउँमा चाहिँ प्रबन्धन प्रचार प्रसार गर्न सक्यौँ भने बाहिरी मान्छेले आएर मानौँ न मेची महाकाली हिँड्ने मान्छेले यहाँ आएर एकछिन फोटो खिचाएर हजुरको यहीँको एक बोतल पानी किन्ने 20 रुपियाँ त शिवराज नगरपालिकामा आयो त। हिजो एउटा मात्रै हजुरको चाहिँ ठेला थियो, यहाँ अहिले लगभग 3-4वटा भइसक्यो। भनेपछि यो त एउटा व्यापार हो नि र बाहिरी पैसा आउने एउटा चाहिँ माध्यम पनि त हो। त्यो चिजलाई मध्यनजर गरेर शिवराज नगरपालिकाले भएका धार्मिक पर्यटकीय क्षेत्रलाई विस्तार गर्न लागेको कारण त्यो पनि हो एउटा।
जसरी तपाईँले भन्नुभयो हामीले यसरी हेऱ्यौँ, यो 108वटा जसरी शिवलिङ्गको व्यवस्थापन गर्ने तयारी भइरहेको छ, यसमा चाहिँ आम जनसमुदायले पनि यदि कसैले चाहिँ मैले मेरो कसैको नाममा राख्न चाहन्छु भने उहाँले चाहिँ कसरी यसमा जोडिन सक्नुहुन्छ?
होइन, यो यहाँ समिति छ, समितिसँग सल्लाह गरेर उहाँ जोडिन सक्नुहुन्छ। जस्तो अब हाम्रो सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ हाम्रो शिवराज 1 शिवपुर निवासी हाम्रो ओम प्रकाश जीसी द्वारा चाहिँ उहाँको छोराको स्मृतिमा, स्वर्गीय छोराको स्मृतिमा उहाँले चाहिँ स्थापना गर्नुभएको र यसै लोकप्रिय चाहिँ उसबाट चाहिँ च्यानलबाट म के भन्न चाहन्छु भने शिवराज नगरपालिका नगरवासीले आफ्नो चाहिँ स्वर्गीयहरूको स्मृतिमा चाहिँ शिवलिङ्ग स्थापना गर्न सक्नुहुन्छ। अहिले चाहिँ स्थान पाइरहेको अवस्थामै गरे राम्रो होला भन्छु, किनकि भोलि चाहिँ यहाँ करोडौँ खर्च गरेर पनि 108 भन्दा त बढी राख्न सक्ने सम्भावना त हुन्न। त्यही भएर चाहिँ अहिले नै सम्पूर्ण नगरवासीलाई आफ्नो स्वर्गीयहरूको स्थापनामा चाहिँ शिवलिङ्ग स्थापना गर्न पनि मैले भन्न चाहन्छु। साथै हामीले जुन निर्माण गरेका छौँ बासुकी नाग भगवानको चाहिँ मूर्ति, यही साउन 13 गते मङ्गलबारको दिन हामीले प्राण प्रतिष्ठा गरिरहेका छौँ र त्यही बेला चाहिँ हजुरको 3टा शिवलिङ्गको पनि प्राण प्रतिष्ठा गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। र मैले सम्पूर्ण मेरा प्यारा नगरवासीहरूलाई यही माध्यमबाट चाहिँ श्रावणको 13 गते मङ्गलबार बासुकी नाग भगवानको प्राण प्रतिष्ठामा त्यही दिन हजुरको चाहिँ नागपञ्चमी परेको हुनाले सम्पूर्ण चाहिँ धर्मावलम्बी, सम्पूर्ण भनौँ न हिन्दू धर्मावलम्बी साथीहरूलाई चाहिँ मैले आउनलाई यसै ठाउँमा अपिल पनि गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आज हामी यस्तो ठाउँमा देख्यौँ तपाईँलाई, जो तपाईँ पनि पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दै हुनुहुन्छ भने कपिलवस्तुको शिवराज नगरपालिका 1 मा रहेको छ। शिवपुरबाट तपाईँ केही किलोमिटर अगाडि बढ्नुभयो भने एउटा पहाड आउँछ, जसले यो चर्चित पहाड पनि छ। सामाजिक सञ्जाल, टिकटक, फेसबुकहरूमा एकदम निकै चर्चित भाइरल छ। तपाईँ पनि एकपटक यहाँ आएर यहाँका विभिन्न तस्बिरहरू कैद गरेर कृपया हेर्नुहोला। दर्शक महानुभावहरू, नागचित्र शिवको आकृतिमा बनाइएको एउटा भित्तामा निकै आकर्षक डिजाइनले बनाइएको छ। तपाईँ पनि एकपटक पुग्नुहोला भन्दै म आजको लागि यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।